महाशिवरात्रि पर्व भगवान शिवको पूजा आराधना गरी मनाइँदै सैनिक दिवस पनि आजै। निर्वाचन मिति घोषणापछि भावी रणनीति बनाउन संघीय गठबन्धनको बैठक बस्दै मधेसी मोर्चाको आन्दोलनका कारण तराईका क्याम्पसमा सोभियो निर्वाचन कार्यतालिका प्रभावित। ट्रम्प प्रशासनको पछिल्लो नीतिले दक्षिण छिमेकी राष्ट्रहरूलाई चिड्याएको मेक्सिको भनाई। र केन्या विरुद्धको वर्ल्ड क्रिकेट लिगको तयारीमा रहेको नेपाली टोली अभ्यासका लागि भारत जाँदै शेख कमल अन्तर्राष्ट्रिय फुटबलमा मनाङ मर्स्याङदीले आज अबहानी क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
आराध्यदेव शिवको पूजा आराधना गरी आज महाशिवरात्रि पर्व मनाइँदैछ। फागुन कृष्ण पक्ष त्रयोदशीका दिन मनाइने यो पर्वलाई आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्र लगायत मुलुकभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका अवसरमा पशुपति दर्शन गर्न आउने भक्तजन मन्दिर परिसरमा प्रवेश गरेको आधा घण्टादेखि 45 मिनटसम्ममा दर्शन गर्न पाउने गरी व्यवस्था मिलाएको छ। कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले गत वर्षको भन्दा छिटो दर्शन गर्न पाउने व्यवस्था गरेको र 45 मिनटसम्ममा दर्शनको व्यवस्था मिलाउने लक्ष्य लिएको बताए। सर्वसाधारणको सुविधाको लागि कोषले यस पटकदेखि विशेष पास र मूल समारोह समिति पनि हटाएको छ। यस्तै भक्तजनको सहजताका लागि विशेष पूजा समेत स्थगित गरिएको कोषले जनाएको छ। यसपालि करिब 13 लाख भक्तजनले दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले बताउनुभयो। पशुपति क्षेत्रमा सुरक्षाका लागि नेपाल प्रहरीका 4000, सशस्त्र प्रहरी बलका 2500 र राष्ट्रिय अनुसन्धान विभागका 400 सुरक्षाकर्मी खटाइएको छ। व्रतमध्ये सर्वोत्तम मानिने महाशिवरात्रिका दिन आज भक्तजनले शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्छन्। आजका दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासका आधारमा प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने गरिन्छ।
यसैबीच महानगरीय ट्राफिक प्रहरी महाशाखाले महाशिवरात्रि पर्वको अवसरमा हुन सक्ने सम्भावित ट्राफिक असहजतालाई मध्यनजर गर्दै वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरेको छ। पशुपत क्षेत्र आसपासमा आज बिहानैदेखि सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। गौशाला क्षेत्र हुँदै चल्ने सवारी साधनलाई चाबहिल, पुरानो बानेश्वर, ज्ञानेश्वर, मैती देवी मोड, सिफल चौर, गौरीघाट, तिलगंगा, चुचेपाटीबाट डाइभर्सन गरिएको ट्राफिक प्रहरीले जनाएको छ। त्यस्तै तिनकुने र गोपीकृष्णबाट गौशाला आउने मालवाहक सवारी साधनलाई चाबहिल र तिनकुनेबाटै प्रवेशमा रोक लगाइने भएको छ भने नारायणटार पुलबाट करिडोरको बाटो भएर आउने मालवाहक सवारी साधन तथा पानी ट्याङ्करलाई पनि गौशाला क्षेत्र प्रवेशमा रोक लगाइएको छ। सवारी साधन लिएर मन्दिर जाने दर्शनार्थीहरूको लागि तिलगंगा, अमालकोट, सिफल चौर, कोषको कार्यालय र गौरीघाटमा पार्किङको व्यवस्था मिलाइएको छ। सुरक्षा निकायका सवारी साधनहरू प्रहरी वृत्त गौशालामा पार्किङ गर्न सकिने ट्राफिक प्रहरीले जनाएको छ।
नेपाली सेनाले आज विभिन्न कार्यक्रम गरी सेना दिवस मनाउँदैछ। दिवसका अवसरमा सेनाले काठमाडौँ स्थित टुडी खेलमा हर्ष बढाई गरेको छ। दुई दशक अघिदेखि नेपाली सेनाले महाशिवरात्रिका दिन सेना दिवस मनाउँदै आएको हो। दिवसका अवसरमा सेनाका परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, विभिन्न राजनैतिक दलका नेता, सरकारका उच्च पदस्थ कर्मचारी लगायतको उपस्थिति थियो। दिवसका अवसरमा राजधानी स्थित सैनिक मञ्चमा परेड तथा तोप, कवाज, आतिशबाजी लगायत विभिन्न कार्यक्रम भएका छन्। सैनिक मुख्यालय जंगी अड्डा मातहत मुलुकभरका विभिन्न भागमा रहेका प्रीतना बाहिनी, गण गुल्म लगायत निकायमा समेत सेना दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। वर्तमान सेनाको सांगठनिक स्वरूपको सुरुवात 1819 सालदेखि भएको थियो। शान्ति स्थापनाका लागि सेना खटाउने देशहरूको सूचीमा नेपाल छैठौं स्थानमा छ। हाल संयुक्त राष्ट्रसंघ अन्तर्गत 15 शान्ति स्थापना शिविरका लागि नेपाली सेनाका 4600 भन्दा बढी सैनिक परिचालित छन्। पछिल्ला समयमा सेनाले देशभित्र विपद व्यवस्थापन र सड़क लगायत पूर्वाधार निर्माणमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
संविधान संशोधन विधेयक पारित बिना निर्वाचन मिति घोषणा गरिएको भन्दै असन्तुष्ट संघीय गठबन्धनको बैठक आज बस्दैछ। निर्वाचन मिति घोषणा भएकै दिन गत सोमबार मधेसी मोर्चाले आन्दोलनका कार्यक्रम घोषणा गरे पनि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव काठमाडौँ बाहिर रहेकाले गठबन्धनले भने धारणा सार्वजनिक गरेको थिएन। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरम कार्यालयमा अहिले केही बेरपछि बस्ने बैठकमा निर्वाचन मिति घोषणा पछिको समीक्षा तथा भावी रणनीति तय गर्ने विषयमा छलफल हुने गठबन्धनले जनाएको छ। संविधान संशोधनपछि मात्रै निर्वाचन मिति घोषणा गर्ने सहमति सरकारले उल्लङ्घन गरेकाले आगामी रणनीति बनाउन बैठक बस्न लागेको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले हिजो निर्वाचन मिति घोषणा फिर्ता लिन माग गर्दै नयाँ शक्ति नेपालसँग संयुक्त विज्ञप्ति निकाल्नु भएको थियो। निर्वाचन मिति घोषणाको विरोधमा मधेसी मोर्चा 15 दिने आन्दोलनमा छ। संविधान संशोधन विधेयकलाई प्रक्रियामै भए पनि लैजानुपर्ने भन्दै आएको मोर्चाले पछिल्लो समय भने पारित गर्नुपर्ने अडान लिएको छ।
स्थानीय तह निर्वाचन मिति घोषणासँगै मधेसी मोर्चाको आन्दोलनका कारण त्रिभुवन विश्वविद्यालयले आगामी 18 गते घोषणा गरेको स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन प्रक्रिया प्रभावित भएको छ। संविधानप्रति असन्तुष्ट मधेसी मोर्चाको जारी आन्दोलनका कारण तराईका क्याम्पसमा सोबियु निर्वाचनको माहौल बन्न नसकेको हो। वीरगंजको ठाकुराम बहुमुखी क्याम्पस लगायत जनकपुर, सिराहा, राजविराज लगायतका सरकारी क्याम्पसमा निर्वाचन हुने संकेत देखिएको छैन। सोबियुको निर्वाचन आगामी 18 गतेका लागि तय गरेर कार्यतालिका घोषणा गरे पनि तराई मधेसका क्याम्पसमा चुनाव हुने संकेत देखिएको छैन। निर्वाचन आउन अब 5 दिन मात्रै बाँकी छ। यद्यपि ती जिल्लामा कस्तो रणनीति अपनाउने भन्ने बारे प्रमुख दलका विद्यार्थी भातृ संगठन र केन्द्रीय विश्वविद्यालय नै मौन छ। केन्द्रीय विश्वविद्यालयका एक अधिकारीले भने निर्वाचन कार्यतालिका समेत सार्वजनिक भइसकेको अवस्थामा अन्य समन्वय र निर्वाचन वातावरण बनाउने काम स्वयं कलेज प्रशासनको हुने बताएको छ। नेविसंघको उपाध्यक्ष सागर परियारले तराईका क्याम्पसमा निर्वाचन माहौल बन्न नसकेको बताउनुभयो। यद्यपि तराईका क्याम्पसमा निर्वाचन सार्ने वा के गर्ने भन्ने बारेमा प्रमुख विद्यार्थी संगठन मौन रहेको बताउनुभयो।
प्रहरीले म्याग्दीको सदरमुकाम बेनीस्थित बस पार्कबाट लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देही खैरेनी 4 का 18 वर्षीय अजय सेन्चुरी, 20 वर्षीय राजु राणा र पोखरा उपमहानगरपालिका 15 का 21 वर्षीय सोनम घतानी रहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट लागु औषध डाइजेपाम, फेनार्गन र टाइजेसिक 7-7 गरी 21 एम्पुल तथा 5 मिलीको निडल सिरेन्ज 3 थान र नगद 6000 बरामद भएको प्रहरीले जनाएको छ। साथै अपराधजन्य गतिविधिमा प्रयोग भएका 3 थान मोबाइल समेत फेला परेको प्रहरीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बर्दियाको ठाकुरद्वारामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। भे 2 प 6665 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा दैलेख जम्मू कात घर भएका नवीन भण्डारीको ज्यान गएको हो। त्यसै जनकपुर ढल्केवर सड़क अन्तर्गत धनुषाको मुजेलियामा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। ढल्केवर जाँदै गरेको ज 3 प 2859 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा स्थानीय 15 वर्षीय महेश पाण्डेको मृत्यु भएको हो। उपचारका लागि जनकपुर अञ्चल अस्पताल लैजाने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक अभिजित सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोका विदेश मन्त्री लुइस भिडेगाराईले ट्रम्प प्रशासनको पछिल्लो नीतिले दक्षिणी छिमेकी मुलुकहरू चिडिएको बताउनु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष प्रतिनिधिका रूपमा मेक्सिको पुगेका अमेरिकी विदेश मन्त्री र आन्तरिक सुरक्षा मन्त्रीसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा उहाँले अमेरिकाले आफ्नो मुलुक सम्बन्धमा लिएको पछिल्लो नीतिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। ट्रम्प प्रशासनको आप्रवासी नीतिप्रति संकेत गर्दै विदेश मन्त्री भिडेगाराईले मेक्सिको वा अन्य जुनसुकै मुलुकका भए पनि सबै आप्रवासीलाई फिर्ता पठाउने अमेरिकी योजनाप्रति आक्रोश पोख्नुभयो। यद्यपि अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले अमेरिका र मेक्सिको दुईवटा सार्वभौम मुलुक भएको भन्दै कहिलेकाहीँ मतभेद हुनु स्वाभाविक भएको टिप्पणी गर्नुभएको छ।
अब खेल प्रसंग। केन्या विरुद्धको वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली अभ्यासका लागि आज भारत जाँदैछ। 7 दिनको अभ्यासका लागि 18 खेलाडी सहित 24 सदस्यीय टोली साँझ 5 बजे नेपाल एयरलाइन्सको विमानबाट त्यसतर्फ जाने कार्यक्रम रहेको छ। भारत बसाइका क्रममा टोलीले अफगानिस्तानको लिस्ट ए टोलीका साथै स्थानीय क्लबसँग अभ्यास खेल खेल्नेछ। भारत भ्रमणपछि केन्या विरुद्धको खेलका लागि अन्तिम नामावली घोषणा गरिने नेपाली टोलीका प्रशिक्षक जगत टमाटाले बताउनुभयो। 19 सदस्यीय टोलीमा रहेका केही नयाँ अनुहारले समेत यसपटक केन्या विरुद्धको खेलमा स्थान बनाउने सम्भावना छ। टोली छनौट समितिले विगतका खेलमा नेपाली ओपनिङ लाइन अप कमजोर भएको भन्दै नयाँ खेलाडीलाई समावेश गर्दै प्लेइङ सेट बनाउने तयारी गरेको छ। कप्तान पारस खड्का भने अस्वस्थताका कारण भारत भ्रमणमा जाने छैनन्। टोली आगामी शुक्रबार स्वदेश फर्केर अन्तिम अभ्यासमा जुट्नेछ। च्याम्पियनसिपको खेल आगामी 28 र 30 गते कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ।
बंगलादेशमा जारी दोस्रो शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबल प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा मनाङ मर्स्याङदीले आज डिफेन्डिङ च्याम्पियन अबहानी लिमिटेडसँग प्रतिस्पर्धा गर्दैछ। खेल चटगाउँ स्थित एमए अजिज स्टेडियममा नेपाली समयअनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। आफ्नो पहिलो खेलमा जित हासिल गरेको मनाङ दोस्रो खेलमा अफगानी क्लबसँग पराजित भएको थियो। मनाङलाई सेमी फाइनलमा प्रवेश गर्न आजको खेल जित्नै पर्ने दबाव छ। समूह बीमा रहेको मनाङ 3 अङ्कमा तालिकाको तेस्रो स्थानमा छ। समान अङ्क भए पनि गोल अन्तरका आधारमा अफगानी क्लब सहिन अस्मान मनाङ भन्दा एक स्थानमाथि दोस्रो स्थानमा छ। अबहानी लिग भने 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। मनाङका प्रशिक्षक छिरिङ लोप्साङ गुरुङले घरेलु टोली विरुद्ध स्पष्ट जितका लागि मैदान उत्रने बताउनुभयो। यसअघिका कमजोरीलाई सुधार्दै अन्तिम चारमा प्रवेश गर्ने लक्ष्यका साथ आजको खेलमा मैदान उत्रने गुरुङले बताउनुभयो।
पिङ्काथान म्याराथनको उपाधि एपीएफकी कान्छीमाया कोजुले जितेकी छन्। राजधानीमा आज बिहान सम्पन्न 21 किलोमिटरको स्पर्धामा 5000 बढी प्रतिस्पर्धालाई पछि पार्दै कोजुले उपाधि जितेकी हुन्। गत साता भएको कान्तिपुर हिरो हाफ म्याराथनको महिलातर्फको उपाधि पनि कोजुले नै जितेकी थिइन्। निर्धारित दूरी 1 घण्टा 18 मिनट 28 सेकेन्डमा पूरा गर्दै उनले एक साताभित्र अर्को उपाधि हात पारेकी हुन्। उनले उपाधिसँगै 50,000 रुपैयाँ हात पारिन्। दोस्रो भएकी रेसु बस्नेतले 20 तथा तेस्रो भएकी पुष्पा भण्डारीले 10,000 हात पारिन्। सो स्पर्धाको उपाधि विजेता तथा उपविजेताले आसन्न मुम्बई पिङ्काथनमा सहभागिता जनाउने अवसर समेत प्राप्त गरेका छन्। त्यस्तै 10 किलोमिटरको स्पर्धाको उपाधि सरिता बासीले हात पारेकी छन्। सो स्पर्धामा लक्ष्मी पाण्डे दोस्रो र फुलमती राणा तेस्रो भए। उनीहरूले क्रमशः 20, 10 र 5,000 रुपैयाँ हात पारे।
अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टमा इन्डियाले खराब ब्याटिङ गरेको छ। पहिलो इनिङ्समा अस्ट्रेलियालाई 260 रनमा समेट्दै आफ्नो इनिङ्स थालेको इन्डियाले अघिल्ला क्रमका ब्याट्सम्यानलाई सस्तामा गुमाएको छ। कप्तान विराट कोहली 0 रनमा आउट भए भने मुरली विजय 10 र चतेश्वर पुजारा 6 रनमा आउट भए। लन्च ब्रेकसम्ममा इन्डियाले 3 विकेटको क्षतिमा 70 रन बनाएको छ। क्रिजमा लोकेश राहुल र अजिङ्क्य रहाणे छन्। मिचेल स्टार्सले 2 र जोस हाजलवुडले 1 विकेट लिएका छन्। यसअघि 9 विकेटको क्षतिमा 259 रनबाट आज दोस्रो दिनको खेल थालेको अस्ट्रेलिया थप 1 रन जोड्दै अलआउट भयो। म्याट रेन्सेले 68 र मिचेल स्टार्सले 61 रन जोडे पनि अस्ट्रेलियाका भरपर्दा ब्याट्सम्यानहरू क्रिजमा धेरै बेर टिक्न सकेनन्। उसलाई सस्तैमा समेट्न उमेश यादवले 4 र रविचन्द्रन आश्विनले 3 विकेट लिए। रविन्द्र जडेजाले 2 र जयन्त यादवले 1 विकेट झारे। इन्डिया भ्रमणमा रहेको अस्ट्रेलियाले 4वटा टेस्ट म्याच खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी कमला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।